राईलाई चाहिँ यति बेला कालो मोसो दल्नुपर्छ, जुत्ताको माला लाउनुपर्छ।
गाली चाहिँ मेलिना म्यामलाई आइरहेछ, मुटु चाहिँ मेरो पोलिरहेछ क्या, किनभने म म्यामको एकदम डाई हार्ट फ्यान हो होइन। अब म्यामलाई के भन्दा मलाई अलिकति गाह्रै भइरहेछ सहनको लागि। म्यामलाई जति गाह्रो भइरहेछ मलाई पनि त्यति नै गाह्रो भइरहेछ सहनको लागि।
किन त्यस्तो भनेको होला? अब जस्तो अब उहाँले पनि आफ्नो तरिकाले जजमेन्ट गरिराख्नु भएको छ, तर अहिले पछिल्लो समय अब मेलिना राईले गरेका ती जजमेन्टहरू चाहिँ राम्रो छैन, राम्रो भइरहेको छैन र अब उनलाई चाहिँ कालो मोसो नै लाउनुपर्छ, जुत्ताको माला नै लाउनुपर्छ भन्ने खालको एक किसिमको चाहिँ एउटा ट्रेन्ड बसेको छ। र अहिले त हुँदा हुँदा उहाँले गरिराख्नु भएको कोचको पनि राजीनामा चाहिँ माग पनि गरिराख्नु भएको छ। किन यस्तो भइरहेको छ प्रोसेस? तपाईँले त नजिकबाट चिन्नु भएको छ।
अब यो विषयमा चाहिँ मैले अब के बोल्नु होला र, मलाई अब यो भित्री विषयमा मलाई खासै अब थाहा पनि छैन होइन।
अनि तपाईँ कन्टेस्टेन्ट पनि भइसक्नु भएको थियो नि त होइन? ब्लाइन्डमा चाहिँ हामीले पनि हेरिराख्दा चाहिँ के देखियो भने त्यहाँनिर चाहिँ होइन, अर्गनाइजरहरूले चाहिँ यसलाई छान है भन्ने खालको कुराहरू भएको थियो। तपाईँले पनि त्यहाँ फिल गर्नुभएको थियो कि थिएन? जजको कोचको स्वत निर्णय हुँदैन कि अर्गनाइजरको दबाब हुन्छ कि के हुन्छ त त्यो स्टेजमा चाहिँ?
होइन, त्यस्तो केही पनि हुँदैन। त्यो प्रतिभा छान्नमा त कोचहरूको अब अधिकारको कुरा हो होइन। उहाँहरूले जसलाई राम्रो लाग्यो उहाँहरूले त्यही व्यक्ति नै चुज गर्ने हो होइन। अब यो विषयमा खासै धेरै अब म अपडेटेड पनि अब छैन। अब भित्री कुराहरू अब यो विषयमा म अब भर्खर भर्खर आइरहेको छु होइन।